तारा पाठशालाको आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी टिआर, एआर र एमआर इकोनोमिक्स अन्तर्गतको यो चाहिँ माइक्रो इकोनोमिक्सको कन्सेप्ट भयो। टिआर, एआर र MR, total revenue, average revenue and marginal revenue भन्ने कुरा चाहिँ हामी के हो भन्ने कुरा चाहिँ यसलाई हामी सरसर्ती बुझ्नेछौँ। पहिला चाहिँ रेभेन्यू भनेको के हो भन्ने नै बुझ्नुपर्छ हैन। तपाईहरुले सिधा अर्थमा कुनै पनि वस्तु अथवा सेवा बेचे बापत जे प्राप्त गर्नुहुन्छ त्यो चाहिँ रेभेन्यू। जस्तै the money value received from the sale of goods and service by a firm or an industry is known as revenue. एउटा फर्म हुनसक्छ अथवा एउटा इन्डस्ट्री हुनसक्छ अथवा यसलाई चाहिँ हामी इन्डिभिजुअलमा पनि केन्द्रित गर्न सक्छौँ। यदि तपाईँले खेती किसानी गर्नुहुन्छ, खेती किसानी गरेर चाहिँ तपाईँले आफै फलाएको चाहिँ बजारमा लगेर बेच्नुहुन्छ भने त्योबाट जुन तपाईँ प्राप्त गर्नुहुन्छ त्यो पनि तपाईँको के हो? रेभेन्यू। तर यो रेभेन्यू र प्रोफिट भन्ने चाहिँ प्रोफिट भनेको चाहिँ बिल्कुल डिफ्रेन्ट कन्सेप्ट हो है। जस्तै रेभेन्यू भनेको चाहिँ टोटल हामीले कमाएको हो, त्योबाट हामीले जति खर्च गरेका छौँ खर्चहरू सबै घटाइसकेपछि रहने चाहिँ प्रोफिट हो कि। प्रोफिट भनेको चाहिँ तपाईँले कुनै वस्तु बेच्दै हुनुहुन्छ भने, जस्तै तपाईँले कृषि उत्पादनकै कुरा गर्दाखेरि चाहिँ धान बेच्दै हुनुहुन्छ, तर धान त तपाईँले त्यसलाई बेच्नुभन्दा अगाडि पहिला बिउ छर्नुपर्छ, अनि त्यसलाई उखेल्नुपर्छ, अनि रोप्नुपर्छ, अनि पानीहरू लाउनु पर्यो, अनि त्यसपछि काट्नु पर्यो, त्यसपछि झार्नु पर्यो, अनि बल्ल बेच्न तयार हुन्छ। त्यतिखेरसम्म त्यो जुन कस्टहरू जति पनि लाग्छ त्यो सबै कस्टलाई हामी यो जुन रेभेन्यू भन्दैछौँ योबाट हटाइसके पछाडि चाहिँ आउने चाहिँ के हो? प्रोफिट हो। तर हामी अहिले यहाँ प्रोफिट पढ्दै छैनौँ, तपाईँहरूलाई मैले कन्सेप्टको लागि मात्र भनेको। For example, if a dairy firm produce 100 liters of milk daily, एउटा फर्मले चाहिँ 100 लिटर मिल्क चाहिँ डेली प्रड्युस गर्छ र 60 रुपियाँमा पर लिटर 60 रुपियाँ बेच्छ भने यसको एक लिटरको प्राइसलाई चाहिँ जम्मा लिटरले मल्टिप्लाई गर्यो भने जुन आउँछ त्यो चाहिँ हाम्रो के हो? रेभेन्यू भयो। यो चाहिँ त्यो फर्मको रेभेन्यू यति भयो। अब revenue has three fundamental concept: total revenue, marginal revenue and average revenue. अब यो तिनवटा टर्मलाई चाहिँ हामीले बुझ्नुपर्छ। हामीले फर्म अथवा इन्डस्ट्री माइक्रो इकोनोमिक्स अन्तर्गत फर्म पढ्दैछौँ, इन्डस्ट्री पढ्दैछौँ भने चाहिँ त्यसको त्यहाँ चाहिँ हामीले चाहिँ टोटल रिभेन्यू, मार्जिनल रिभेन्यू र एभरेज रिभेन्यू चाहिँ हाम्रो जहाँ आउँछ, त्यो प्राइस डिसिजनमा आउँछ होइन। टाइप्स मार्केटको पनि डिफ्रेन्ट टाइप्सहरू छ। त्यहाँ घुसिसक्दाखेरि चाहिँ यो तिनवटाको प्रयोग चाहिँ जहाँ पनि यो तिनवटाको रिलेसनले चाहिँ अनेक कुरालाई डिसाइड गर्दै गएको हुन्छ। त्यही भएर यो तिनवटाको कन्सेप्ट चाहिँ सुरुमा क्लियर बुझ्नुपर्छ भन्ने हो। टोटल रिभेन्यू भनेको चाहिँ अब यो जम्मा टोटल भनेपछि बुझिहाल्नु, जम्मा आम्दानी होइन। Total revenue TR is entire amount of money a firm earns from the sale of a given quantity of a good or service over a specified period. कुनै निश्चित पिरियडमा जुन वस्तुहरू बेचिन्छ अथवा जुन सेवाहरू भनेको चाहिँ हामी सेवाहरू दिन्छौँ, त्यो पनि चाहिँ प्रोडक्सन हो कि त्यो पनि हामीले बेचिरहेको हुन्छौँ। जस्तै अहिले मैले यो भिडियो बनाइरहेको छु, यो चाहिँ मैले युट्युबमा राखेर चाहिँ तपाईँहरूमाझ पुर्याउनको लागि चाहिँ बनाइरहेको छु भनेको यो चाहिँ सेवा भयो। यो चाहिँ कुनै प्रोडक्ट नभएर म अहिले जे गरिरहेको छु त्यो चाहिँ सेवा भयो र यो जुन रेकर्ड गरिसकेपछि यो जुन युट्युबमा जान्छ त्यो चाहिँ प्रोडक्ट भयो। अब मैले पनि केही पाइरहेको हुन्छु युट्युब मार्फत, त्यो चाहिँ मैले रिटर्न पाउने कुराहरू भयो। जस्तै सेक्युरिटी गार्डहरू, यी चाहिँ सेवाहरू भयो। जस्तै ब्युटी पार्लरमा दिने सेवाहरू होइन, त्यो त गुड्स त दिने होइन, त्यो त तपाईँलाई राम्रो बनाउने, राम्री बनाउने, कपाल काट्ने भन्ने कुरा त त्यो चाहिँ सर्भिस भयो। अर्को गुड्स भनेको त खानेकुराहरू, बस्ने चेयरहरू, कुर्सीहरू, जति पनि अरू कुराहरू छन् तिनीहरू चाहिँ गुड्स भयो, गुड्सको क्याटेगोरीमा आउने। भनेपछि कुनै स्पेसिफिक पिरियड, जस्तै यो रिभेन्यू र टोटल रिभेन्यू एउटै हो।
तर यसमा डिफिनेसनमा चाहिँ के मात्र डिफ्रेन्ट भयो, यो रिभेन्यूमा चाहिँ हामी स्पेसिफाइड पिरियड भनेर मेन्सन गर्दैनौँ। यसमा चाहिँ हामी स्पेसिफाइड पिरियड चाहिन्छ हामीलाई। जस्तै कुनै फर्मले चाहिँ केही गर्दैछ भने चाहिँ उसले चाहिँ एउटा रेकर्ड राख्दा के गर्ला, एउटा डेली रेकर्ड राख्ला, अर्को विकली राख्ला, अर्को मन्थली राख्ला, अर्को क्वार्टरली राख्ला, अर्को six month half yearly राख्ला र अर्को चाहिँ अब इयरली राख्ला। त्यो स्पेसिफाइड टाइम पिरियड चाहिँ के हुनु पर्यो, क्वान्टिटिफाई हुनु पर्यो। अब TR is equals to P into Q, P भनेको प्राइस, क्यू भनेको चाहिँ क्वान्टिटी। प्राइस भनेको एउटाको प्राइस कति हो, प्राइस रेट होइन, जस्तै 1 केजी आलुको चाहिँ रु 80 भनौँ भने अब क्वान्टिटी चाहिँ कति, क्वान्टिटी चाहिँ मानौँ 10,000 केजी भयो अरे, यो चाहिँ क्वान्टिटी भयो। हो, यो कुराहरू चाहिँ दुईवटा मल्टिप्लाई गरेपछि अब टोटल रिभेन्यू आउँछ। यसपछि हामी एभरेज रिभेन्यू हेर्छौँ, एआर। अब एआर चाहिँ के हो भने एभरेज त तपाईँहरूले जताततै पढिरहेको हुन्छ। एभरेज भनेको चाहिँ जति पनि क्वान्टिटीहरू छन् त्यसको मिड भ्यालु टाइपको भयो होइन। AR is revenue on per unit of output sold. जस्तै सर दरमा एउटा बेच्दाखेरि कति आयो, कति रिभेन्यू भयो भन्ने कुरा चाहिँ एभरेज रिभेन्यूले जनाउँछ। भनेको एउटा बेच्दा कति भयो, जस्तै तपाईँले हरेकचोटि बेच्दा एउटै बेच्दा बराबर नभएको पनि हुनसक्छ। जस्तै तपाईँले एउटा फर्मले के उत्पादन गर्छ, मानिलिउँ एउटा फर्मले चाहिँ रेडियो उत्पादन गर्छ, उसले चाहिँ चारवटा रेडियोलाई चारवटा मार्केटमा भनेको चारवटा पसलमा पठायो। एउटाले यसलाई 1000मा बेच्यो, अर्कोले यसलाई 800मा बेच्यो, यसले फर्मलाई बेच्दैछ, यसले एउटा फर्मलाई 1000मा बेच्यो, एउटालाई 800मा बेच्यो, अर्कोलाई 1200मा बेच्यो र अर्कोलाई चाहिँ फेरि 1000मै बेच्यो। भने अब यसको चाहिँ सरदरमा एभरेजमा एउटाको चाहिँ कतिमा बेच्यो भन्ने कुरा हो कि यो। अब यसलाई सरदरमा निकाल्यो भने हामी सबै यसलाई जोड, यो चारवटै जोड्ने अनि यसलाई चारले डिभाइड गर्ने हो, त्यतिखेर हाम्रो के आउँछ, एभरेज आउँछ। अब यसमा चाहिँ त्यो एभरेज निकाल्ने काम, त्यो जुन एभरेज आउँछ पर गोटा एउटा बराबर चाहिँ कति आम्दानी भयो भन्ने कुरालाई चाहिँ एआरले जनाउने हो। Economically it is always equal to the price of the product. यो चाहिँ AR is equals to P भन्छ क्या। यो चाहिँ इकोनोमिकको भाषामा चाहिँ जहिले पनि एभरेज रिभेन्यू चाहिँ केसँग बराबर हुनुपर्छ, प्राइससँग बराबर हुनुपर्छ भन्छ। Provide all unit are sold at the same price भने चाहिँ यो कन्डिसनमा चाहिँ प्रत्येक युनिटहरू केमा पनि बेचिया हुन्छन्, सेम प्राइसमा पनि बेचिया हुन्छन् भन्ने कन्डिसन हो यो। It can be obtained by dividing the total revenue TR by the, यो चाहिँ अगाडिकै हो। हामीले अगाडि के थियो हाम्रो TR is equals to चाहिँ क्यू इन्टु पी थियो नि त। अब हामीले यहाँनिर AR is equals to P भन्यौँ भने यो पी भनेको त एआर पनि हो हाम्रो भनिसक्दा यो क्यू चाहिँ डिभाइडमा आउने हो होइन। यो रिलेसन पनि हामीले यहाँ इस्टाब्लिस गर्न सक्यौँ। यसको सिधा चाहिँ AR is equals to total रिभेन्यूलाई क्वान्टिटीले divide गर्ने हो भने के आउँछ, एउटाको एभरेज आउँछ, एउटाको एभरेज आउँछ। अथवा हामीले टिआर भनेको त अगाडि हामीले के पनि भनेको छ, यहीभन्दा अगाडि टिआरको फर्मुला के हो, पी इन्टु क्यू हो, प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने टोटल रिभेन्यू आउँछ र डिभाइडमा क्यू छ र यो क्यू क्यू क्यान्सल भएर पी हुन्छ। यो AR is equals to P कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखाएको छ। यो चाहिँ यसरी यो इक्वल्स टु पी हुने हो भन्ने कुरा हो। अब एभरेज रिभेन्यू पनि भइसकेपछि यो त एउटाको कति आउँछ इन अ होल हामीलाई, जस्तै एउटा हेरिहालौँ, दसवटा सिसा क्लमको प्राइस 100 रुपियाँ छ भनेपछि अब एउटाको युनिटको निकाल्नु पर्यो। एउटाको एआर भनेको चाहिँ अब यसको एआर एभरेज रिभेन्यू निकाल्यौँ भने चाहिँ हामीले 10वटा 100मा बेचेको छ भने एउटा कतिमा बेच्छ डिभाइड गरेर निकाल्न सकिन्छ 10 रुपियाँमा।
एउटालाई चाहिँ 10 पर्दो रहेछ। भनेपछि यो चाहिँ हाम्रो एभरेज भयो। एभरेज भनेको चाहिँ सरदरमा एउटाको कति पर्यो, सरदर एउटाबाट कति आम्दानी भयो, कति रिभेन्यू भयो भन्ने कुरा हो। अब यसकै अर्को कन्सेप्ट भनेको चाहिँ marginal revenue, MR। MR is the additional revenue generated by selling one extra unit of output। यो भनेको चाहिँ डिफिनेसनले पनि भनिसक्यो, तपाईँ जब थप क्वान्टिटी, एक्स्ट्रा क्वान्टिटी बेच्नुहुन्छ त्यतिखेर तपाईँलाई जुन फाइदा हुन्छ त्यो चाहिँ तपाईँलाई के हो? Marginal revenue. यी मार्जिनल भन्छ नि त, जुन मार्जिन रहन्छ एउटाबाट अर्कोमा जाँदा जुन मार्जिन रहन्छ त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ मार्जिनल रिभेन्यू हुन्छ। जस्तै चारवटा रेडियोमा पहिला तिनवटा रेडियो चाहिँ 3000मा बेचियो, तिनवटा रेडियो चाहिँ कतिमा बेचियो? 3000मा बेचियो र अन्तिमको एउटा चाहिँ कतिमा बेचियो? 600मा बेचियो। भने यसको मार्जिनल रिभेन्यू कति भयो? मार्जिनल रिभेन्यू चाहिँ यो 600 भयो। यो 600 चाहिँ यसको मार्जिनल रिभेन्यू भयो। यसलाई यसरी जुन हरेक युनिट बिक्रीमा थपिँदै जाँदा, हरेक युनिट सेलिङमा थपिँदै जाँदा रिभेन्यू जति जति बढ्दै जान्छ त्यो बढ्दै गएको रिभेन्यू चाहिँ के हो? Marginal revenue. अब symbolically MR is equals to del TR भन्छ। डेल टिआर भनेको चाहिँ यो डेलले चाहिँ चेन्ज भएको, यो मार्जिनललाई जनाउँछ। डेल भनेको चाहिँ कति चेन्ज भयो भन्ने कुरा हो कि। जस्तै एउटा पहिलाको टोटल रिभेन्यू त हुँदै हुन्छ, अब यसमा समथिङ थपिन्छ नि त, एउटा युनिट सेल भएपछि यसमा केही थपिन्छ, यसमा थपिने चाहिँ के हो? डेल टिआर हो र यहाँनिर नयाँ टिआर आउने हो। हो, त्यही डेल टिआरलाई चाहिँ यो डेल टिआर भनेको चाहिँ टोटल रेभेन्यूमा भएको चेन्ज, टोटल रेभेन्यूमा भएको change divided by del Q। Del Q भनेको चाहिँ क्वान्टिटीमा भएको चेन्ज भनेको कतिवटा क्वान्टिटी बढ्दा टोटल रेभेन्यूमा कति चेन्ज आयो भन्ने कुरा हो कि। जस्तै रिभेन्यू चाहिँ कतिले बढ्यो मानिदिउँ, 1000ले बढ्यो, 1000ले रिभेन्यू बढ्यो, त्यतिखेर क्वान्टिटी चाहिँ कतिवटा थप गएको छ? क्वान्टिटी चाहिँ 50वटा थप गएको छ भन्दाखेरि यसको कति हुने रहेछ एमआर चाहिँ? 80 80 हुने रहेछ नि। यो यसरी निकाल्ने हो। यहाँ पनि हुन्छ चेन्ज इन टिआर, टिआर कति चेन्ज भएको छ भन्ने चाहिँ डेल टिआरले जनाउँछ, डेल क्यूले चाहिँ क्यूमा कति चेन्ज भएको छ भन्ने जनाउँछ। यो तिनवटा कन्सेप्ट क्लियर भइसकेपछि चाहिँ हामीले चाहिँ यो एआर र एमआरको चाहिँ हामीलाई एकदम महत्त्व हुन्छ कि। एआर र अहिले हामी फिगरहरू पछाडि पछाडि जाँदाखेरि हामी फिगरहरूको काम गर्छौँ होइन, डिफ्रेन्ट टाइप्सहरूको मार्केटको कुरा गर्छौँ, त्यहाँ कसरी प्राइस कसरी डिटरमाइन्ड हुन्छ, कस्ट कसरी डिटरमाइन्ड हुन्छ भन्ने कुरा हुन्छ। अब मेनली हामीले सम्झिने भनेको एउटा मोनोपोली मार्केट, एउटा पर्फेक्ट कम्पिटिसन मार्केट, अर्को मोनोपोली मार्केट। मोनोपोली मार्केट भनेको चाहिँ एउटा मात्र सेलर हुन्छ, बायरहरू एकदम धेरै हुन्छन्। त्यो सेलरले चाहिँ प्राइस सेट गर्ने क्यापेसिटी राख्छ कि उसले चाहिँ प्राइस सेट गर्न सक्छ। तर पर्फेक्ट कम्पिटिसनमा चाहिँ मार्केटले इटसेल्फ प्राइस सेट गर्छ, प्राइस कन्सट्यान्ट हुन्छ भनौँ न, भनेको फर्महरूले इन्फ्लुएन्स गर्न सक्दैन। अब पर्फेक्ट कम्पिटिसनको कन्डिसनमा चाहिँ AR is equals to MR हुन्छ भनेको AR is equals to MR हुन्छ भनेको AR is equals to MR हुनु भनेको यो त प्राइस पनि यो भनेको यहाँनिर यो तिनटै इक्वल हुन्छ भनेको यो चाहिँ पर्फेक्ट कम्पिटिसन हो। भनेको एउटा प्राइसको सरदर एउटाको आम्दानी जति आइरहेको हुन्छ, मार्जिनल भनेको एउटाबाट अर्कोमा चेन्ज हुँदा पनि त्यति नै आएको हुन्छ, कन्सटेन्ट रेसियोमा बढिरहेको हुन्छ भन्ने कुरा देखाउँछ यसले। यो चाहिँ के को कन्डिसन हो? Perfect competition. यो चाहिँ कन्ज्युमर वेलफेयरको कुरा गर्दा, मार्केट कम्पिटिसनको कुरा गर्दा, इकोनोमीको लागि कुरा गर्दा यो पहिलो ठिक हो। तर अब दोस्रोमा चाहिँ के हुन्छ, यो एआर चाहिँ एमआर भन्दा ठुलो हुन्छ। किन? यो चाहिँ इम्पर्फेक्ट कम्पिटिसन अथवा मोनोपोली, ओलिगोपोली इटिसीमा हो। किन? यहाँ चाहिँ यिनीहरूले प्राइस इन्फ्लुएन्स गर्न सक्छन्। एआर भनेको त हाम्रो प्राइस हो, एआर भनेको हाम्रो प्राइस हो। प्राइस चाहिँ उनीहरूले उनीहरूको मार्जिनल रेभेन्यूभन्दा माथि राखिदिन्छन्, किन? प्रफिट म्याक्सिमाइज गर्नको लागि प्राइसलाई इन्फ्लुएन्स गर्छन् भन्ने कुरा हो। त्यही भएर तपाईँहरूले पर्फेक्ट कम्पिटिसन भयो भने AR is equals to MR हुन्छ, यो तपाईँहरूको दुईटा कर्भ हुन्छ जहिले पनि, एआर र एमआर, सरी यो त एमआर र एमसी भयो। तपाईँहरूको यो दुईटा कर्भ हुन्छ हैन, यो दुईटा कर्भ चाहिँ यो एमआर यो एआर हुन्छ। यो दुईटा कर्भ चाहिँ अब जहाँ इक्वल हुन्छ त्यो चाहिँ पर्फेक्ट कम्पिटिसन भयो, जहाँ चाहिँ एआर चाहिँ ग्रेटर देन एमआर हुन्छ, यो एआर चाहिँ जहिले पनि यहाँ ग्रेटर देन एमआर हुन्छ, त्यतिखेर चाहिँ यो चाहिँ इम्पर्फेक्ट कम्पिटिसन भयो। यदि यो पर्फेक्ट भएको भए यो एउटै लाइनमा दुइटै यही सेम लाइनमा हुन्थ्यो भन्ने कुरा हो। ओके, आजको यस भिडियोमा मैले यही तिनवटा कन्सेप्टहरू लिएको थिएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला, र थप के कस्ता भिडियोहरू बनाउँदा चाहिँ तपाईँहरूलाई सहज हुन्छ अथवा नबनाउँदा चाहिँ सहज हुन्छ कि त्यो पनि भन्नुहोला। हस् त, अर्को भिडियोमा भेटौँला।